गृहमन्त्रीलाई गाली गर्दा गर्दै आफै गृहमन्त्री बने सुधन गुरुङ। आन्दोलनदेखि सत्तासम्मको विवादास्पद यात्रा। हामी नेपालका अध्यक्ष सुधन गुरुङ आन्दोलनकारी नेताबाट सरकारको गृहमन्त्री पदसम्म पुगेका छन्। जेनजी आन्दोलनका क्रममा चर्चामा आएका गुरुङले अन्ततः बालेन शाह नेतृत्वको मन्त्री परिषदमा गृहमन्त्रीको जिम्मेवारी सम्हालेका छन्। आन्दोलनका सुरुवाती दिनहरूमा संस्थागत रूपमा सहयोग गर्दै पानी वितरणमा सक्रिय देखेका सुधन गुरुङ अन्तिम चरणमा आन्दोलनकै प्रमुख अनुहार बने। यसअघि भूकम्प र कोभिड-19 को महामारीका बेला स्वयंसेवक परिचालन गरेर पहिचान बनाएका उनी जेनजी आन्दोलनपछि राजनीतिक रूपमा स्थापित भएका छन्। सुधन गुरुङ गोर्खा एकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई परम्परागत दलहरूको माताधार तोड्न सफल भएका थिए। उनीप्रति युवाहरूको आकर्षण उल्लेख्य मानिन्छ। तर उनको राजनीतिक उचाइसँगै विभिन्न आरोप र विवाद पनि सतहमा आएका छन्। सुधन गुरुङले पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध खुलेर आलोचना गरेका थिए। उनले संसद विघटनको निर्णयमा अर्यालको भूमिका रहेको आरोप लगाउँदै यसलाई गलत बताएका थिए। साथै संविधान संशोधन बिना चुनाव गराउनु अनुचित हुने तर्क उनले बारम्बार राखेका थिए। राजनीतिमा प्रवेश नगर्ने प्रारम्भिक अडान लिएका सुधन गुरुङ पछि सुशासन र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै सक्रिय बने। पोखरामा आयोजित एक कार्यक्रममा उनले कानुनी सल्लाहकारहरूले नेतृत्वलाई लगाएका थिए। गोर्खाको दुर्गम चुमन्द्रीमा जन्मिएका गुरुङले काठमाडौँमा सङ्घर्षपूर्ण जीवन बिताएका थिए। ठमेलमा कल सेन्टर कर्मचारीबाट सुरु भएको उनको यात्रा डिजे र क्लब व्यवसायी हुँदै सामाजिक अभियन्तामा रूपान्तरण भयो। सन् 2012मा क्लब सञ्चालन गर्दै उनले प्रभावशाली व्यक्तित्वसँग नेटवर्क विस्तार गरे। 2072 सालको भूकम्पपछि उनले डाक्टर सन्दुक लुइतसँगको सहकार्यमा हामी नेपाल संस्था स्थापना गरी राहत कार्यमा सक्रियता देखाए। पछि कोभिड-19 महामारीका बेला अक्सिजन र एम्बुलेन्स व्यवस्थापनमा योगदान दिए पनि सहयोग रकमको पारदर्शिताबारे प्रश्न उठेको थियो। यसबाहेक फ्री तिब्बतसँग सम्बन्ध रहेको आरोप पनि उनीमाथि लाग्दै आएको छ। यद्यपि गुरुङले यसलाई अस्वीकार गर्दै जातीय पहिचानका आधारमा शङ्का गर्नु गलत भएको बताएका छन्। आन्दोलनकारी नेताबाट शक्तिशाली गृहमन्त्री बनेका गुरुङको कार्यक्षमता अब परीक्षणको चरणमा प्रवेश गरेको छ। सरकारमा उनको भूमिका कति प्रभावकारी हुन्छ भन्ने आगामी दिनहरूले निर्धारण गर्ने नै छ।